तेल सामान्यतया नेपाली भान्सामा आवश्यक पदार्थमा प्राथमिकतामा पर्छ। दाल, तरकारी, अचार लगायत हामीले दैनिक रूपमा बनाउने जुनसुकै परिकारमा तेल अभिन्न अङ्ग बनेको छ। बजारमा धेरै थरी तेल पाइन्छन्। विशेष गरी बजारमा सहजै उपलब्ध हुने तोरीको तेल, भटमास, सूर्यमुखी र जैतुनको तेल प्राय हाम्रो भान्सामा प्रयोग हुने तेल हुन्। समय समयमा तेलमा अखाद्य वस्तु मिश्रणका खबर पनि आउने गरेका छन्। खानामा तेलका कारण पाइने मिठास एकातिर छ, तर तेलमा हुने तत्त्व कति मानिसका लागि लाभदायक नहुन सक्छन्। त्यसमाथि बजारमा पाइने तेलमा मिसाइने अखाद्य वस्तुले पनि स्वास्थ्यलाई प्रतिकूल असर गरिरहेको हुने जनस्वास्थ्यविद बताउँछन्। कुनै पनि तेलले बेफाइदा त गर्दैन या कति स्वास्थ्यवर्धक छ भन्ने कुरा दैनिक कति तेलको प्रयोग भइरहेको छ भन्नेमा भर पर्ने पोषणविद अनुश्री आचार्य बताउँछिन्। उनका अनुसार तेललाई धेरै बेर तताउने, एकपटक प्रयोग गरेको तेल पटक पटक प्रयोग गर्ने गरेमा त्यसले स्वास्थ्यमा नकारात्मक असर पुर्याउँछ।
हाम्रो जुन अब कुकिङ ओइलहरू पुरीहरू मजाले बनायो, त्यही तेलमा चाहिँ फेरि रियुज गरेर हामीले अब खानाहरू बनाउँछौँ होइन। अब ठिकै छ, एक दुईवटा पुरी, तिन चारवटा पुरी नर्मली बनाएर राखेको छ, धेरै त्यस्तो एकदमै हिट गरेको छैन, ठिक छ। बिहान पनि त्यसैमा पकाएको छ, फ्राई गराएको छ, निकालेको छ, दिउँसो पनि त्यसैमा फ्राई गराएको छ, निकालेको छ। बेलुकीको डिनरमा चाहिँ त्यही तेल युज गरेर पकाउनुहुन्छ भने that is bad होइन। सकेसम्म चाहिँ हामीले एकचोटि युज भएको चिजलाई चाहिँ फेरि रियुज नगर्नु भन्ने सजेसन गरिरहन्छ।
एकातिर राष्ट्रिय अर्थतन्त्रमा असर पार्ने र अर्कोतिर जनताको स्वास्थ्यमा पनि नोक्सानी पुर्याउने गुणस्तरहीन तेलको अवैध कारोबारलाई नियन्त्रण गर्न स्थानीय प्रशासन चनाखो हुनुपर्ने उपभोक्ताकर्मीको भनाइ छ। उपभोक्ता अधिकारकर्मी माधव प्रसाद तिमिल्सना हाम्रो बजारमा पाइने तेलको गुणस्तरमा पहिलेदेखि नै गम्भीर प्रश्न उठिरहेको बताउँछन्।
सुरुदेखिबाटै हाम्रा घर वरिपरि टोल छरछिमेकमा पनि तेल मिलहरू खोलेका छन्। त्योभन्दा बाहेक पनि सङ्गठित रूपमै खाद्य प्रविधि गुणस्तर विभागबाट अनुज्ञा पत्र लिएर उद्योगको रूपमा दर्ता भएका विभिन्न उद्योगबाट पनि प्याकेजिङ गरिएका सनफ्लावर, त्यसै गरी तोरीको, सोयाबिनको विभिन्न प्रकारका तेलहरू अहिले बजारमा अब कसैले चाहिँ ओलिभ ओइल भन्छ, कसैले श्रीकेश ओइल भन्छ, टाउको कपाल उमार्ने खानेदेखि लिएर लगाउनेसम्मको हेर्दाखेरि तिनीहरूको गुणस्तरको विषयमा चाहिँ गम्भीर प्रश्न उठिरहेको अवस्था छ।
विभिन्न अनुसन्धान अनुसार तोरी र सूर्यमुखीको तेलमा एउटै पोषक तत्त्व ओमेगा-6 पाइन्छ, किनकि यी दुवै तेल वनस्पतिबाट बनेका हुन्छन्। यसमा भटमास र नरिवलको तेल पनि पर्छन्। तेलबाट पाइने अर्को पोषक तत्त्व हो ओमेगा-3, जुन जीवजन्तुबाट पाइन्छ। वनस्पतिजन्य तेल र जीवजन्तुबाट पाइने तेलमा पाइने पोषक तत्त्व फरक हुने भएकाले दिनैपिच्छे तेल परिवर्तन गरेर खाने गरे राम्रो हुने पोषणविद आचार्यको भनाइ छ।
वेट गेनदेखि लिएर तपाईँको कोलेस्ट्रोल बढ्नेदेखि लिएर फ्याट रिलेटेड जति पनि इस्युजहरू हुन्छ नि, हामीले चिल्लो नखानु भन्छ होइन। चिल्लो नखाने होइन, नराम्रो खाले चिल्लो नखाने हो नि त। सो अब तपाईँले यो खारिएको तेलहरू धेरै युज गरिराख्नु भयो भने चाहिँ तपाईँको चाहिँ एउटा वेटको इस्यु हुन्छ, अर्को कोलेस्ट्रोलको इस्यु हुन्छ, अर्को चाहिँ तपाईँको बोसोहरू जम्दै जाने होइन। सो पछि गएर चाहिँ हार्ट एट्याकको रिस्कहरू हुनसक्छ हाई रिस्कमा होइन। पछि गएर तपाईँको चाहिँ जिआईमा प्रब्लम्सहरू आउन सक्छ, भनेको यो ग्यास्ट्रो सम्बन्धी इस्युजहरू आउन सक्छ।